हामी सबैजना एउटै परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू हौँ प्रियहरू। हाम्रो फरक फरक परमेश्वर छैन, परमेश्वर एउटै हुनुहुन्छ। अनि त्यही परमेश्वरले हामीलाई उहाँको स्वरूपमा, उहाँको समानतामा, उहाँको प्रतिरूपमा उहाँले बनाउनु भयो। मैले अघि नै भने मानिसको अन्तर्ज्ञानले भन्छ त्यहाँ ईश्वर छ भनेर, तर मानिस पापमा परेको कारणले गर्दाखेरि को त्यो ईश्वर चिन्न सकेन। सबैले छामछाम छुमछुम गर्दै आफ्नो आफ्नो ईश्वर बनाए, किनकि मानिस आत्मिक रूपमा मरेको थियो, आत्मिक रूपमा मानिस पतन भएको थियो, आत्मिक रूपमा मानिस अन्धो भएको थियो, आत्मिक रूपमा मानिस बहिरो भएको थियो। अन्तर्ज्ञानले भने त्यहाँ ईश्वर छ भनेर सहायता पाउनको लागि, सहायता खोज्नको लागि हामीभन्दा ग्रेटर, हामीभन्दा महान त्यहाँ कोही छ भनेर अन्तर्ज्ञानले भन्यो, तर को चिन्न सकेन। मानिसले ईश्वरलाई खोज्यो तर चिन्न सकेन। अनि ईश्वर आफै मानिसको बीचमा मानिस बनेर बाटो देखाउन उहाँ आउनुभयो। कमिलालाई तपाईँले जति दया गरेर बाटो देखाउन खोजे तापनि कमिलाले तपाईँको भाषा बुझ्दैन, तपाईँ कमिलै बन्नुपर्ने हुन्छ। ईश्वर आफै मानिस बनेर यो संसारमा आउनुभयो। मानिसलाई बचाउनको लागि परमेश्वरले जब मानिसले पाप गर्यो, उहाँले एउटा उद्धारको योजना बनाउनु भयो। त्यो उद्धारको योजना मुताबिक उहाँले एकजना विश्वासिलो व्यक्तिलाई उहाँले छान्नुभयो, चुन्नुभयो अनि भन्नुभयो, अब्राहम, त तेरो घरबाट, तेरो बुवाको घरबाट, तेरो देशबाट त निस्केर जा, म तँलाई आशिष दिन्छु, तँबाट एउटा ठुलो जाति खडा गर्छु, तँ र तेरो पुस्ताबाट, तँ र तेरो सन्तानबाट यो पृथ्वीलाई म आशिष दिन्छु। त्यो चाहिँ खासमा परमेश्वरले तपाईँ र मलाई फेरि बचाउने उद्धारको योजना थियो, उहाँले बनाउनु भएको योजना थियो। अनि अब्राहमबाट परमेश्वरले एउटा जाति खडा गर्नुभयो, इजरायली जाति, यहुदी जाति। अनि त्यही यहुदी जातिबाट उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो। अनि प्रभु येशू पवित्र भएर जन्मिनु भयो। प्रियहरू, प्रभु येशूको जन्म यसरी भयो, कन्या मरियमको कोखबाट। प्रभु येशू एकजना कन्या मरियमको कोखबाट उहाँ जन्मिनु भयो। उहाँको आमा मरियमको मगनी मात्र भएको थियो, विवाह भएको थिएन। तर परमेश्वरले मानिसलाई बचाउने योजना बनाएर उहाँले प्रभु येशू यो पृथ्वीमा जन्मिनुभन्दा झन्डै 750 वर्ष अगाडि एकजना अगमवक्ताद्वारा यसरी बोल्नु भएको थियो, एकजना कन्या गर्भवती हुनेछिन् र त्यसले एकजना पुत्र जन्माउनेछिन् अनि उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ। यो चाहिँ प्रभु येशूको जन्मको बारेमा गरिएको भविष्यवाणी थियो। अनि यो भविष्यवाणी उहाँले मरियमको कोखबाट, मरियमबाट उहाँले पुरा गर्नुभयो। प्रभु येशू कन्याको कोखबाट जन्मिनुभयो। हामी सबैजनाको शरीरमा हाम्रो बुवाको रगत छ। प्रभु येशूको शरीरमा पनि उहाँको बुवाको रगत छ अनि उहाँको बुवा चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। उहाँको जन्म यसरी भयो ताकि उहाँ पवित्र कहलाइन सकोस्, परमेश्वरको पुत्र कहलाइन सकोस्। उहाँ पवित्र भएर जन्मिनु भयो, किनकि उहाँ पापी मानिसहरूलाई बचाउने उद्देश्य लिएर उहाँ यो संसारमा आउनु भएको थियो। पवित्र भएर उहाँ जन्मिनु भयो, परमेश्वरको पुत्र भएर उहाँ जन्मिनु भयो, पवित्र भएर उहाँ जिउनु भयो। अनि पवित्र येशू संसारको पापी मानिसहरूको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। उहाँले एक थोपा रगत मात्रै पनि, उहाँले बगाउनु भएको एक थोपा रगत मात्रै पनि हाम्रो पाप धुनलाई काफी थियो। तर उहाँले एक थोपा रगत मात्रै होइन, आफ्नो शरीरमा एक थोपा रगत पनि बाँकी नहुन्जेलसम्म उहाँले आफ्नो रगत बगाउनु भयो। बाइबलमा भन्छ पापको ज्याला मृत्यु हो, जसले पाप गरेको छ त्यो मर्नै पर्छ। सृष्टिको सुरुवातमा मानिसले पाप गरेको कारणले गर्दाखेरि पापले मृत्यु ल्यायो। अनि त्यो पाप रहिरहन्जेलसम्म उनीहरू मृत्युमै रहिरहने भयो, कसैले पनि जीवन पाउने भएन, कोही पनि परमेश्वर कहाँ फर्कन सक्ने भएन। हो, परमेश्वरले माया गर्नुहुन्थ्यो, तर पापले गर्दाखेरि परमेश्वरले मानिसलाई पापसँगै उहाँले स्वीकार्नु भएन। अनि त्यो पापबाट छुटाउनको लागि उहाँले आफ्नो पुत्रलाई उद्धारको योजना बनाएर त्यसरी यो संसारमा पठाउनु भयो। प्रभु येशूलाई पाप के हो थाहा थिएन, उहाँले एउटा पाप पनि गर्नुभएको थिएन। तर त्यो पवित्र येशू, धर्मी येशू संसारको पापी मानिसहरूको पाप ग्रहण गरेर, पाप स्वीकार गरेर उहाँ क्रुसमा चढ्नुभयो, क्रुसमा मर्नुभयो, आफ्नो प्राण दिनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो। मरेको 3 दिनमा परमेश्वर पवित्र आत्माले उहाँलाई जीवित बनाउनु भयो। उहाँ आज पनि जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया। अब जसले यो जीवनको खबरलाई, जसले यो जीवनको सुसमाचारलाई सुन्छ, विश्वास गर्छ अनि प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर स्वीकार गर्छ, तिनीहरूलाई परमेश्वरले फेरि आफ्नो पुत्रको रूपमा, आफ्नो सन्तानको रूपमा, आफ्नो मानिसको रूपमा स्वीकार्नुहुन्छ, आफ्नो अङ्गालोमा, आफ्नो घरमा, आफ्नो प्रेममा। हालेलुया, हालेलुया।
येशूलाई विश्वास गर्छ तिनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, यही संसारमा, यही शरीरमा परमेश्वरको सन्तानहरू भएर जिउन पाउने जस्तो अरू सौभाग्य केही पनि होइन प्रियहरू। धर्म कर्मले उद्धार दिँदैन, धर्म कर्मले मुक्ति दिँदैन। यद्यपि संसारको सबै मानिसहरूको उद्देश्य मुक्ति पाउने नै हुन्छ। राम्रो काम गरेर सायद मैले मुक्ति पाउँछु होला, दान दक्षिणा दिएर सायद मैले स्वर्ग जान पाउँछु होला। यो संसारमा भएको धन सम्पत्ति सबै कुराहरू एक ठाउँमा ल्याएर तपाईँले परमेश्वरलाई मलाई मुक्ति दिनुहोस्, मलाई स्वर्ग लानुहोस् भनेर भन्नुहोस्, परमेश्वरले पुग्दैन भन्नुहुन्छ, पुगेन भन्नुहुन्छ। लाखवटा तपाईँको धर्म कर्मले पनि तपाईँलाई उद्धार मुक्ति दिन सक्दैन, किनकि उद्धार मुक्ति त्यति महँगो छ। उद्धार मुक्ति पाउनको लागि पाप क्षमा हुनुपर्छ, अनि पाप क्षमा संसारको कुनै असल कार्यले हुँदैन प्रियहरू। त्यही पाप क्षमा हुनको लागि, त्यही पाप क्षमा गर्नको लागि, त्यो पापमा मर्नको लागि प्रभु येशू यो संसारमा आउनुभयो। खासमा उद्धार मुक्ति महँगो छ, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो कारणले गर्दाखेरि थाहा थियो उहाँलाई मानिसको बलले, मानिसको प्रयासले, मानिसको कर्मले यिनीहरूले उद्धार मुक्ति पाउन सक्दैन भनेर, अनि परमेश्वरले मानिसलाई अनुग्रह गरेर सिधैमा उहाँले आफ्नो पुत्र दिनुभयो, किनकि उहाँ तपाईँलाई माया गर्नुहुन्छ, किनकि उहाँ तपाईँलाई औधी माया गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई चिन्नु भएन होला आजको दिनसम्म, तर परमेश्वरले तपाईँलाई आमाको गर्भदेखि नै चिन्नु भएको छ प्रियहरू। परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरको नजरमा।